नमस्कार, म कुन्ता देबि गैरे गौतम, रामपुर साहित्य प्रतिष्ठानको कोषाध्यक्ष। म भान्सामा काम गर्दा एउटा सानो कविता लेखेकी छु, म भन्न चाहन्छु। नमस्कार, सुरु गरेँ है त। हिँड्दा आँखा देखिँदैन, हातमा चाहियो लौरो, बोलाउँदा नि सुनिँदैन, कान भयो बहिरो। काम गर्न कै सकिँदैन बुढेसकालको बेला, छोरा नाति बुहारीको भइदो रहेछ हेला। पाँच भाइ छोरा अनि छोरी जन्माए नि मैले, आमा आऊ बस भनी कोही भएन अहिले। छोरा छोरी मात्रै हो कि मैनी ठुरी भएको, किन चासो राख्दैनन् आमा आएको र गएको। जेठो माइलो साइलो काइलो कान्छोकोमा जाँदा, खाऊ आमा भन्दैनन् कोही आफूहरू खाँदा। बस बुढेसकालमा माया गर्ने कोही भएन मलाई, छोरीको घरमा बस्नु पर्यो यो मनलाई जलाई। गाउँलेहरू पनि मलाई कुन नजरले हेर्ने, कहाँ गएर होला मैले सुखले सास फेर्ने। दुखैसित हुर्काई बाबु तिम्रै आची सरी, तिम्रो नजरमा हुन गए म फोरी। तिम्रा पनि छन् छोरा बुढो हुने होला, मलाई जस्तै भयो भनी तिम्रो निमन रोला। मेरै बुबु खान्थ्यौ बाबु काखमै गर्थ्यौ आची, बुढेसकालमा किन बाबु बनाउँछौ न जाति। मैले जन्म दिएर हो नि धरती टेक्न पाएको, कति छिटै बिर्सियौ बाबु दस धारा दुध खाएको। कति छिटै बिर्सियौ बाबु दस धारा दुध खाएको। नाङ्गो हुँदा एक सरो लाउन दिए पुग्थ्यो, बाबु तिमीलाई ज्वरो आउँदा मेरो मन दुख्थ्यो। तिमीले खाएको खान देऊ औषधि र मुलो, यो आमालाई त्यही हुनेछ सबैभन्दा ठुलो। यो आमालाई त्यही हुनेछ सबैभन्दा ठुलो। नमस्कार।